फागुन 25 गते पोखरा जुजु लिहां बिज्याःबलय् हजारौं मनूतय्सं जुजुयात स्वागत यात। जुजुयात याःगु थ्व हे स्वागत थौं शक्तिशाली गणतन्त्र शासकतय्गु धाःसा न्ह्यः स्यंकाबिल। हजारौं हजार मनूतय्सं तःजिक लसकुस याःसां सुयात छुं हे मधासे जनतायागु अभिवादनयात स्वीकार यानाः निर्मल निवासय् जुजु लिहां बिज्यात। थथे छुं हे मधासे थःगु छेँय् लिहां बिज्याःम्ह जुजुयात थौंकन्हय् लाक्वपाक्व धयाः ब्वःबीगु ज्या गणतन्त्रया नेता व सरकारया दैनिक हे जूगु दु। उलि जक मखु, येँ व यलया थीथी थासय् निषेधाज्ञा जारी यानाबिल। छु गणतन्त्रवादीत ग्याःगु हे खः ला धइगु न्ह्यसः न्ह्यःने वःगु दु। छगू रिपोर्ट।
इतिहासको एउटा रक्षानमा मिल्काइएका तत्त्वहरू पनि फेरि एकचोटि पुनरागमन हुने हो कि भन्ने दिवा सपनामा छन् र त्यस खालका प्रचारबाजीहरू पनि भइरहेका छन्।
उहिले नेपाली जनताले फालेका राजतन्त्रलाई त्यो तन्त्र फेरि कताबाट उधिनेर कहाँबाट उधिनेर ल्याउने हो, ल्याएर खोइ कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे। अनि मान्छे कुर्सीमा बस्दाखेरि राजा हुने भए त तपाईँहरू कुर्सीमा बस्नुभएको छ नि राजा हुनु।
अहिले तथाकथित राजावादीहरूले जे गरेका छन् त्यो संविधान विपरीत काम हो। जनताको सार्वभौम सत्ता खोज्नेतिर त्यो परिलक्षित छ। त्यहाँदेखि जनतालाई फेरि एकचोटि रैती बनाउने उद्देश्यद्वारा त्यो प्रेरित छ। त्यसलाई कुनै हालतमा सफल हुन दिइने पनि छैन मलाई लाग्छ।
पूर्व राजा लोकप्रिय छन् भने चुनाव लड्नुहोस्, आउनुहोस्, पार्टी खोल्नुहोस्। लोकप्रिय हुनुहुन्छ भने ठिक छ, चुनाव लड्न आउनुहोस् न, तपाईँलाई जहाँसुकै पनि चुनाव लड्न खुला छँदैछ नि।
त्यो फेरि कालरात्रि फर्काउनेतिर चाहिँ हामी कसैले सोच्न हुँदैन। एउटा चिज, हिजोका राजा महाराजाहरू अन्तर्राष्ट्रिय रूपमा वेश्यालयमा गएर नेपालको बेइज्जत कति धेरै गराएका थिए।
नेपाली जनताले अबको समयमा राजतन्त्रलाई स्वीकार्दैन, राजतन्त्र मान्ने हुँदैन, हाम्रो संविधानले राजतन्त्र चिन्दैन। झाडीबाट निस्किएर कोही कत्लेआमको बाटोबाट फेरि सिंहासनमा बस्छु भन्ने ठानेको छ भने नेपाली जनतालाई त्यो कुरा स्वीकार्य छैन भन्ने कुरा मैले अघि नै भनिसकेँ।
दरबार हत्याकाण्ड कसले कसरी गरेको हो?
मसानय् उया छ्वये धुंकूगु राजतन्त्र धकाः धाइपिं गणतन्त्रवादी सरकार व नेतात छाय् थपाय्सकं ग्यातले धइगु मू कारणयात माला स्वल धाःसा थुकिया दोषी स्वयं गणतन्त्रवादी नेता व शासकत हे खः धइगु खँ सकसिनं स्यूगु हे जुल। तर थःगु कमी कमजोरी व गलत प्रवृत्तियात सुधार यायेमाःगु थासय् उल्टां जुजुयात लाक्वपाक्व धयाः थःगु मर्यादां पिहां वनेगु ज्या यानाच्वन। थुकिं आः नेपाःया अवस्था राजतन्त्र कि गणतन्त्र धइगु न्हूगु बहस सतलय् वःगु दु। उकिं आः नेपाःया राजनीति द्वन्द्वय् वनेगु प्रायः निश्चित हे जूगु दु।
तर अहिले आएर मै केही गर्छु भनेर गाडीमा उभिएर ताली खाँदै र ताली दिँदै हिँड्नु शोभनीय विषय भएन। म यो राष्ट्रिय सभाबाट हामीले बाहिर पठाएका राजालाई पनि सम्मान दिएका छौँ। त्यो सम्मानलाई उहाँले ग्रहण गरिराख्नु उचित हुन्छ। होइन भनेदेखि उहाँले भन्न सक्नुपर्छ, जनता सामु उहाँले भन्न सक्नुपर्छ, म अब राजनीतिक खेलाडीको रूपमा आएँ मैदानमा भनेर भन्न सक्नुपर्छ। उहाँले देशको मेरो नीति कार्यक्रम यो हो भनेर दलहरू जस्तै प्रस्तुत हुन सक्नुपर्छ। तर राजा आउँछ है भन्ने सन्देश दिएर सर्वसाधारण जनतालाई भड्काउने जुन काम भएको छ र त्यसमा हामी परिवर्तनकारी राजनीतिक दलहरूको जुन म मौनता त भन्दिनँ, तर जुन किसिमको दृढता हुनुपर्ने जो मैले देखिराखेको छैन। त्यसैले मैले आज यो कुरा उठाएको छु। हामी सबै राजनीतिक दलहरू जे जति छौँ यो परिवर्तनको पक्षमा, यो संविधानको मूलभूत त्यसका विषयहरूको पक्षमा हामी एकताबद्ध भएर फेरि एकपटक उभिने बेला हो।
गणतन्त्रवादी शासक व नेतातय्सं राजाया दुष्प्रचार यानाच्वंगु दुसा राजावादीतय्सं गणतन्त्र व नेतातय्गु दुष्प्रचारया ज्या नं तच्वका हयाच्वंगु दु। थ्व हे झ्वलय् अमेरिकां आर्थिक सहयोग बन्द याःगु व भारतीय पूर्व राजदूत रञ्जित रे व भारतीय वरिष्ठ पत्रकारं सार्वजनिक रूपं हे माओवादीयात भारतं हे लहिनातःगु जक मखुसे राजतन्त्र हटे यायेगु ज्याय् भारतया मू भूमिका दुगु खँ तकं सार्वजनिक यानाब्यूगु दु।
खुल्ला मञ्चमा उभिएर 5000 मान्छे मैले मारेको हुँ भन्ने व्यक्ति यो देशको प्रधानमन्त्री बन्न पाउने व्यवस्था हो। भारतको दिल्लीमा लुकेर नेपालमा निहत्थे मान्छेहरूको मार्नुपर्छ भनेर अगाडि बढ्ने व्यक्ति यो देशको सांसद मन्त्री बन्न पाउने व्यवस्था यो उत्तम हो। न यहाँ प्रजातन्त्र मासिन्छ, न यहाँ लोकतन्त्र मासिन्छ, सिर्फ राष्ट्रपतिको ठाउँमा राजा राखिन्छ, बास यति हो।
यहाँभन्दा अरू होइन। 81% हिन्दू भएको देश आज हिन्दू राष्ट्र मासिएको छ। अनि सबै मिलेर खान पाएपछि यो व्यवस्था उत्तम हो भन्नु उहाँहरूलाई स्वाभाविक हो। 16 वर्षमा 14,000 भन्दा बढी युवाहरू रातो बाकसमा लास भएर फिर्ता हुने त्यो बनाउनका लागि यो व्यवस्था यिनीहरूलाई अझै चाहिएको छ। साना राजा, छोटा राजा, महाराजाहरू पाल्दा पाल्दै यो देशमा एक वर्षमा 15 खर्ब रुपैयाँ खर्च हुन्छ, त्यो जोगाउनका लागि यो व्यवस्था यिनीहरूलाई चाहिएको छ। सम्माननीय के अहिलेको प्रधानमन्त्री जनताले चुनेको हो? के अहिलेको राष्ट्रपति जनताले चुनेको हो? सीमित यही संसदभित्र भएका केही व्यक्तिले चुनेको। यदि दम, हिम्मत र क्षमता जनतामा जान सक्ने छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर स्वीकार्छौँ। त्यसपछि मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाफ यो संसदलाई चाहिन्छ।
सात दल व माओवादी दथुइ भारतीय जूगु 7 बुँदे सहमति आधारय् नेपालय् आन्दोलन यानाः राजतन्त्र हटे याःगु खँ विदेशी सहयोगं यानाच्वंगु धकाः धयाच्वंगु इलय् भारतया थ्व खुलासां नेपाःया व्यवस्था परिवर्तनय् नेपाली जनताया चाहना कथं मखु, भारत व युरोपया चाहना कथं जूगु खँ पुष्टि याःगु दु। उकिं दलतय्सं थःगु विदेशी दलालीपन, असक्षमता, नालायकीपन, भ्रष्टाचार थें जाःगु गलत प्रवृत्तिया हुनिं हे थौं नेपाःया जनता गणतान्त्रिक व्यवस्था खनाः वाक्क दिक्क जुयाच्वंगु खः। उकिं जुजुया लसकुस यायेत जनता सडकय् वःगु खः।
प्रचण्डजीसँग अरब अरब रुपियाँ छ। अहिले उहाँले दुबईमा राखेको 41 अरब रुपियाँ नेपाल कसरी भित्र्याउने भन्ने ठुलो टेन्सन छ। उहाँले जिम्मा दिनुभएको छ वामदेवजीलाई। अनि प्रचण्डजी, तपाईँहरूलाई त्यो 41 अरब दुबईको ब्याङ्कमा राख्ने पैसा कहाँबाट आयो? तपाईँ हिजो माओवादी पार्टीको नेता हुने बेलामा तपाईँको परिवारलाई वर्षभरि खान पुग्दैन थियो, हेर्नु भएको छ? त्यो याद छ कि छैन? कहाँबाट आयो? त्यसकारणले आदरणीय जनसमुदायहरू, नेताहरू भ्रष्ट हुनुले, नेताहरू राष्ट्रघाती हुनुले, नेताहरू जनघाती हुनुले, नेताहरू कमिसन खोरका नाइके हुनुले, नेताहरू हाम्रा नेपाली दिदीबहिनीहरूलाई सुरा सुन्दरीको रूपमा प्रयोग गर्ने।
थ्व खँयात वाःचाय्काः दलत न्ह्यःने वंसा जक इमिगु अस्तित्व ल्यनी, मखुसा श्रीलंका व बंगलादेशया अवस्था नेपाःया नेतृत्वं भोगे याये माली धइगु खँयात वाःचाय्के माःगु आवश्यकता नं उत्तिकं हे खने दु।